रामधुनी नगरपालिका 2 मा थारु समुदायको इतिहास, परम्परा र संस्कृतिलाई संरक्षण र प्रदर्शन गर्ने उद्देश्यले थारु सङ्ग्रहालय स्थापना गरिएको छ। 2077 सालमा 3 कट्ठा 10 धुर क्षेत्रफलमा फैलिएको उक्त सङ्ग्रहालय सङ्घीय सरकारको 2076-77 सालको तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत प्राप्त 35 लाख बजेटमा निर्माण गरिएको हो।
2076-77मा यो सङ्ग्रहालय चाहिँ स्थापना गरेको र स्थापना कालमा तपाईँको यो तराई मधेस समृद्धि कार्यक्रमबाट तपाईँको यो सङ्ग्रहालय हाम्रो थारूहरूको कल्चर, थारूहरूको संस्कृतिलाई कसरी जोगाएर राख्ने, किनकि आजको कलको अब केटाकेटीहरूलाई त यो कुनै थाहै छैन, हलो कस्तो छ होइन, दाम्लो कस्तो हुन्छ भनेर अहिलेसम्म थाहा छैन। त्यसैले म पनि त्यतिखेर 76मा यहाँको के अरे भन्छ यो सचिव पनि भएर काम गरेको मैले।
सङ्ग्रहालयभित्र थारु समुदायको जीवनशैली, संस्कार र सांस्कृतिक परम्परालाई झल्काउने 150 भन्दा बढी मूर्तिहरू र संरचनाहरू स्थापना गरिएको छ। चौधरीका अनुसार सङ्ग्रहालय विशेष गरी थारु समुदायको सांस्कृतिक पहिचान संरक्षण र नयाँ पुस्तालाई आफ्नो मौलिक परम्पराबारे जानकारी गराउने उद्देश्यले निर्माण गरिएको हो।